नमस्ते। हाम्रो शिक्षा र समाजले मेहनतको कामलाई किन इज्जत दिँदैन? आज हामी यही विषयमा चर्चा गर्दैछौँ। तपाईलाई कार्यक्रम नयाँ पुस्तामा स्वागत छ। कलमवाला हातमा कोदालो, बाल क्लबका फाइदा। हामी नेपालीको सबैभन्दा ठुलो शक्ति भनेकै खेती किसानी थियो। हामी आफूलाई चाहिने खाद्यान्न आफै उब्जाउँथ्यौँ, तर अहिले हामीलाई धेरैजसो खाद्यान्न विदेशबाट मगाउनुपर्छ। शिक्षाको स्तर बढ्दै जाँदा हामी नेपालीलाई हलो, कुटो, कोदालो समात्न लाज लाग्न थाल्यो अनि हामी परनिर्भर बन्यौँ, जुका जस्तै अरूमा भर पर्ने। के यसलाई कहिले फेर्न सकिन्न त?
काठमाडौँको दक्षिणकाली नगरपालिकाको फाँटमा विद्यार्थीहरूको भिड थियो। शिखरापुर सामुदायिक विद्यालयका यी विद्यार्थीहरू कृषकको काम र सङ्घर्ष बुझ्न कुटो कोदालो प्रयोग गर्दै थिए। कोही भने धनियाँ उखाल्ने र खाली ठाउँमा बिउ रोप्दै थिए।
हामीलाई थाहा थिएन कि यस्तो यस्तो ठाउँमा हामीले कसरी काम गर्ने। अनि हामी अहिलेसम्म बारीमा त्यस्तो काम गर्न अहिलेसम्म गएको पनि छैनौँ। अनि त्यसपछि हामीलाई थाहा नै हुँदैन कहाँबाट के आउँछ भनेर।
विद्यालयले नै सञ्चालन गरेको शिखरापुर दिगो कृषि तालिम केन्द्रमा बालबालिकालाई कृषि र कृषकको जीवनबारे ज्ञान दिइन्छ। तालिम केन्द्र पनि प्रयोगमा नआउने सिसाको बोतलबाट बनाइएको छ। विद्यार्थीहरूलाई कतिपय कुरा अनौठो लाग्यो भने साथीहरू मिलेर यसरी काम गर्दा धेरै रमाइलो पनि भयो।
हाम्रो नेपाल कृषि प्रधान देश हुनाले होइन, हामी नेपालमा धेरैजना एग्रिकल्चरमा लागेको छन् होइन। त्यही पनि नेपालमा मान्छेहरूले यसलाई आफ्नो उसको प्रोफेसनको रूपमा लिएको छैनन् होइन। अब हामीले नि यस्तो एग्रिकल्चरमा इन्भल्भ हुँदा कस्तो हुन्छ यस्तो कुरा बुझ्न आयौँ होइन। सधैँ पेनहरू समाइरहेको हात होइन, आज कुटो कोदालो खनाउँदा साह्रो रमाइलो लागिरहेको छ है।
यति कुरा चाहिँ थाहा भयो कि के अरे कृषकहरूले चाहिँ जति मेहनत गरे त्यति नै मिठोको फल पाउँदो रहेछ। अनि।
समय समयमा विद्यार्थीहरूलाई व्यवहारिक ज्ञान दिँदा उनीहरूले किताबमा पढेको कुराहरूभन्दा अझ बढी बुझ्न र सिक्न पाउँछन्।
यी बालबालिकाका कुरा सुन्दा त हामी धेरै कुरा फेर्न सक्छौँ जस्तो मलाई लाग्दैछ। तपाईँलाई नि? हामी देशभरि खुलेका बाल क्लबमा खेती किसानीका बारेमा कुरा गर्न सक्छौँ। अहिलेलाई भने झापाको यो बाल क्लबका गतिविधिका बारेमा कुरा गरौँ।
सुरुवातमा हाम्रो क्लबमा 12 जना साथीहरू थियौँ र 12 जनाबाट यस क्लबले गरेका क्रियाकलापहरूको सकारात्मक प्रभावले गर्दाखेरि 130सम्म पनि पुगेका छौँ। खास गरी यो किशोर अवस्थामा आफ्नो अभिभावकहरूले भनेको कुराहरूलाई नमानेर आफ्नो साथीहरूको लही लहीमा लागेर बिग्रिने चान्सेस चाहिँ ज्यादा हुन्छ। आफ्नो आमा बुवाहरूले भनेको कुरालाई झर्को फर्को मानेर टार्ने गर्छन्। यस्तो अवस्थाबाट पनि हामी वञ्चित हुन सक्छौँ।
पूजा दाहालले भनेझैँ बाल क्लबमा लागेपछि बालबालिकाको खाली समयको राम्रै सदुपयोग हुन्छ। झापा र इलाम जिल्लाको दोसाँध तथा चुरे पहाडमा पर्ने शान्तिनगरमा बालबालिकाले सिद्धेश्वर प्रतिभा बाल बगैँचा बाल क्लब स्थापना गरेका हुन्। क्लब 2071 सालमा स्थापना भएको हो। यसमा कक्षा 1 देखि 10 कक्षासम्मका 120 जना बालबालिका क्लबको सदस्य छन्। सबै सदस्य बालबालिका सामुदायिक विद्यालयका हुन्। क्लबमा प्रत्येक शनिबार ठिक 10 बजे बालबालिका क्लबमा उपस्थित हुन्छन्। त्यसपछि सबैले आआफ्नो कला तथा प्रतिभा प्रस्तुत गर्दछन्। उद्घोषण, कथा, कविता, नृत्य, गीत, वाद्यवादन, निबन्ध लगायत कला पालैपालो प्रस्तुत गर्दछन्।
मानिसहरू विशेष गरी हामी किशोर किशोरी अवस्थाका बालबालिकाहरू बिग्रिने गरिरहेका छौँ र हामी यस्तो अरू ठाउँहरूमा पनि यस्तो बाल क्लबहरू स्थापना हुन सक्यो भने हामी त्यस्तो नराम्रो क्रियाकलापहरूबाट बच्न सक्छौँ।
क्लबका सदस्यहरूबीच सहयोगको भावना वृद्धि भएको छ। आफूले जानेको कुरा साथीलाई सिकाउन पाउँदा खुसीको अनुभव उनीहरूमा छ।
हाम्रो माटो साह्रै मलिलो छ। बाल क्लब मार्फत नै बालबालिकाले खेती किसानीको इज्जत गर्न थाले भने हामी फेरि आत्मनिर्भर बन्न सक्छौँ। तर कुरा जस्तै काम पनि गरे भने मात्रै। अब पालो नयाँ पुस्ता फटाफटको।
काठमाडौँको क्षेत्र पार्टीको सरस्वती बोर्डिङ स्कुलको गेटबाट साउन 12 गते हराएका 5 वर्षीय विशाल चौधरीलाई प्रहरीले साउन 16 गते बिहान काठमाडौँको काँडाघारीमा फेला पारेको छ। विशालको अपहरणको आशंकामा केही मानिसलाई प्रहरीले समातेको छ। लौ, समय त सकिएछ। भोलिको अङ्कमा आजको जस्तै अन्य कुनै मुद्दाको चर्चा गरौँला। अहिलेलाई बाई।